पहिला काँचो केरालाई हाफ बोइल गर्ने, हाफ बोइल गरिसकेपछि तेलमा तार्ने, तेलमा तारेर अनि मसलामा लसुन अदुवाको पेस्टहरू, टमाटरको पेस्ट हुन्छ, अनि त्यसमा साँधिने।
हजुर। अब यो केराको छोइला त अति मिठो लाग्यो। त्यस पछाडि तपाईँहरूले केराको अन्य के के परिकारहरू बनाउनुहुन्छ?
केराको त्यो मम र यही छोइला मात्र।
मम र छोइला। मोमोको पनि बताइदिनुहोस् न मलाई।
हजुर, मोमोकोमा चाहिँ हामीले पहिला काँचो केरालाई हाफ बोइल गर्ने, कोरेसोमा कोर्ने, अनि त्यसमा पनिर हुन्छ, पनिर अनि बन्दा प्याज, त्यही केरा राखेर त्यो पनि मसलामा सान्ने।
हजुर हजुर
मसला पहिला फ्राई गर्ने, फ्राई गरेर अनि किमा बनाउने हो कि साँधेर।
हजुर। ए, भनेपछि त्यो दुईटा परिकार चाहिँ यहाँको फेमस परिकार हो।
हजुर,
अनि हजुरको यो होटलको नाम चाहिँ
कृष्ण कन्हैया खुवा सेन्टर।
खुवा सेन्टर।
हजुर, 26 वर्ष भयो पसल खोल्या चाहिँ।
ल, यो गर्नुभएको है। ल, यो तपाईँलाई अर्को कुरो सोध्नु पर्यो, यहाँ केराको उत्पादन बगैँचाहरू निकै छ कि के हो?
अनि यो हजुर,
एकदम केराको
यो अब यहाँ दुध ल्याउने किसानहरू हुन्छ, उहाँहरूलाई कहिले कसलाई कहिले कसलाई भन्ने, नभए बजारबाट भए पनि लिएर आउने।
काँचो चाहियो तर केरा चाहिँ है।
हजुर, काँचो चाहियो, पाके चाहिँ मिठो हुँदैन फेरि।
यो परिकारहरू बनाएर तपाईँहरूले बिक्रीमा थाल्नु भएपछि कति वर्ष भयो? यो 5-6 वर्ष भयो है।
यो भयो होला 5-6 वर्ष जति।
नयाँ तपाईँहरूले सुरुवात गर्नु।
पहिला मैले सुरुवात गरेँ हो यहाँ चाहिँ।
ल,
मम पनि आफ्नै सोचले गर्दा गरे हो होइन, कसै काहीँ काहीँ खाएर मैले उ गरे होइन कि आफ्नै हिसाबमा।
एकदम खुसी लाग्यो बहिनी है। आफ्नै सोचले तपाईँको सोचमा आयो अनि तपाईँले थाल्नुभयो।
हजुर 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 हजुर
र धेरै धेरै धन्यवाद है, साह्रो मिठो रहेछ तपाईँहरूलाई, तपाईँहरूको व्यवसाय फलोस् फुलोस् है।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।